कति माया लाग्छ?
बाबाको मलाई धेरै माया लाग्छ। बाबा यहाँ हुनुहुन्छ, म घरमा हुन्छु, म स्कुल जान्छु। बाबाको याद आउँछ। बाबा के गरेर बस्नुभयो यतितिर।
कसको बढी पिर लाग्छ?
छोरीको पिर लाग्छ। अरूको पछाडि हेर्छु, सधैँ बाबा आमाले डोर्याएर लैजान्छन्। मेरो छोरी जहिले एक्लै जान्छ, एक्लै आउँछ। पढ्न त पढ्ला, तर बाउ नभएको छोरी कस्तो हुन्छ?
मलाई लाग्थ्यो पहिला काठमाडौँ आउँदाखेरि गाडी पल्टिँदाखेरि म मर्छु कि नपल्टिन्छ कि भन्ने मलाई त्यस्तो महसुस हुन्थ्यो। त्यतिखेर म बाटोमा आउँदाखेरि यो गाडी पल्टे नि हुन्थ्यो जस्तो महसुस भयो मलाई।
आजको यो अवस्थामा त्यस्तो बाध्यात्मक परिस्थिति परेको छ यो परिवारलाई कि हात नफैलाई धरै छैन। मागेर होइन, दिएर खान पुगोस् भन्ने कसको रहर नहोला।
नमस्कार, म मिलन अमात्य, तपाईँ हेर्दै हुनुहुन्छ diachannel.com।
diachannel.com। सञ्जयजी, जन्मिनु भयो तपाईँ सिन्धुलीमा होइन?
हजुर।
सिन्धुलीबाट सङ्घर्षको क्रममा काठमाडौँ कहिले छिर्नुभयो?
आजभन्दा लगभग यस्तै 12-13 वर्ष अगाडि काठमाडौँ लगभग 4-5 वर्ष बसेँ। त्यस पछाडि फेरि म सिन्धुली नै गएँ, किनभने बुवा बित्नुभयो। बुवा पनि लगभग 10 वर्ष प्यारालाइसिसको बिरामी भएर अनि बुवा बित्नुभयो। अनि त्यसपछि घरमा भनौँ न अभिभावकको एउटा कमी जस्तो महसुस भएर अनि म घरमै बस्न थालेँ।
दाजुभाइ कति?
एउटा भाइ छ।
के के गर्नुभयो तपाईँले काठमाडौँ आएर चाहिँ? कमाउनको लागि
मैले काठमाडौँमा आएर एउटा ट्रेडिङ कम्पनीमा मैले सुरुमा भारी बोक्नु पसेको। त्यहाँ चाहिँ काम गर्दै गर्दै अब त्यहाँ बोसहरूको विश्वास जितेर चाहिँ भनौँ न कम्पनीको एउटा म्यानेजर पोस्टसम्म पुगेको थिएँ म। राम्रो थियो त्यतिखेरको अवस्था। सबै कुरा अब कोठा भाडादेखि लिएर अरू भनौँ न मोबाइल खर्च, बाइक खर्चहरू सबै कम्पनीले नै बिहोर्थ्यो।
के थियो सपना चाहिँ तपाईँको त्यो बेला?
मेरो ड्रिम भनेको चाहिँ म कम्प्युटरमा काम गर्ने मेरो सपना थियो। मैले त्यतिखेर पनि अलिअलि कम्प्युटर सिक्दै थिएँ। पछि केही वर्ष काम पनि गरेँ, वेब डिजाइन सम्बन्धी, यो वेब इन्जिनियरिङ सम्बन्धी कामहरू पनि गरेँ एक दुई वर्ष काठमाडौँमै बसेर। मेरो सपना चाहिँ त्यही कम्प्युटर सम्बन्धी थियो। अब अर्को एउटा भनौँ न इन्टरनल एकदमै भित्रीदेखि नै जागरुक भएको सपना भने चाहिँ अभिनय गर्ने सपना भनौँ न, त्यो चाहिँ मेरो एकदम बच्चादेखिको ड्रिम नै थियो अभिनय। त्यो त अब क्र्यास नै भइहाल्यो। त्यो सपना मैले हातै हाल्न सकिनँ, भनौँ न ठाउँ नै पाइनँ। पछि त झन् बिरामी भइहालेँ, त्यसपछि त झन् त्यो त कल्पना मात्रै सीमित भयो।
बुवा आमा त तपाईँसँग अहिले हुनुहुन्छ नि?
बुवा हुनुहुन्न, बुवा बित्नुभएको लगभग अहिले 6-7 वर्ष भयो। उहाँ पनि एकदमै गाह्रो अवस्थामा लगभग 10 वर्ष जति ओछ्यानमै पढेर बित्नुभयो, ओछ्यानमै पर्नुभयो।
के रोग थियो?
प्यारालाइसिस, उहाँको दाहिने हात खुट्टा चल्दैन थियो। अनि पछि बिस्तारै त्यो रोगले च्याप्दै गएपछि सुगर अनि यो किडनी ड्यामेज पनि भएपछि अनि त्यसपछि उहाँ बित्नुभयो बुवा चाहिँ। अहिले मम्मी मात्रै हुनुहुन्छ अनि अरू परिवार।
पारिवारिक जिन्दगी पनि त्यति कष्टदायी रहेछ तपाईँको पिताजीको पनि होइन?
हजुर,
फेरि तपाईँले आज फेरि दुईटा किडनी फेल भएर अर्को समस्या थपियो। कस्तो लाग्छ कहिलेकाहीँ जिन्दगी?
लाग्छ कहिलेकाहीँ त अब यस्तै हो भने त बरु कहाँ लगाइदिए हुन्थ्यो जस्तो लाग्छ। सधैँ यति नै सङ्घर्ष गरेर बस्नु छ भने त बाँच्नुको के अर्थ हो र, होइन? अब आफूले चाहेको कुराहरू गर्नु सकिँदैन, परिवारलाई भने जस्तै राख्न सकिँदैन भने अब उल्टै परिवारहरूले चाहिँ आफूलाई हेर्नु परिरहेको छ भनेदेखि होइन, अब मलाई यस्तो लाग्छ मेरो कारणले परिवार बिरामी छ, मेरो कारणले परिवारले भने जस्तो गर्न पाउँदैन, भने जस्तो खान पाउँदैन, भने जस्तो लाउन पाउँदैन।
अरूहरूले समेत मैले भनौँ न मेरो कारणले चाहिँ अरूहरूले समेत आफूले चाहेको गर्न पाउँदैन। हुन त कसैले त्यस्तो सोच्दैन, तर मलाई चाहिँ के लाग्छ भने म सबैको बोझ बनाएर बसिरहेको जस्तो लाग्छ कि। मेरो परिवारले सबैले मलाई माया गर्छ, त्यस्तो सोच्दैन, तर परिस्थिति त्यस्तो हुँदो रहेछ। आफूले चाहेको भने जस्तो गर्न सकिँदैन, न केही काम गर्न सकिन्छ। पहिला त राम्रै थियो, आफ्नै बिजनेस पनि थियो, म आफै कम्प्युटर सिकाएर बस्थेँ। अहिले त त्यो पनि सक्दिनँ। सामानहरू पनि सबै बेचिहाल्यो, सबै बेच्यो, जग्गा पनि बेच्यो।
सबभन्दा बढी यी दिनहरूमा आफ्नो त चिन्ता छँदैछ, कसको बढी पिर लाग्छ?
छोरीको पिर लाग्छ। अरूको पछाडि हेर्छु, सधैँ बाबा आमाले डोर्याएर लैजान्छन्। मेरो छोरी जहिले एक्लै जान्छ, एक्लै आउँछ। घरमा छ, म यहाँ बस्छु। उल्टै ऊ सोध्छ, जहिले फोन गर्दा नि बाबा सन्चै हुनुहुन्छ भन्छ। मलाई मुटु घोच्छ, के गर्छ, कसले पढाउँछ, पढ्न त पढ्ला तर बाउ नभएको छोरी कस्तो हुन्छ, उसको क्यारेक्टर व्यवहार के होला, कस्तो मानसिक असर पर्छ, एक्लै बस्छ, कतै केटाकेटीहरूसँग खेल्न नि जाँदैन, बस स्कुल जान्छ आउँछ, मानसिक असर परेर नि त हो नि।
म पनि तपाईँसँगै छु, नरुनुहोस्, म पनि तपाईँकै परिवारको एउटा सदस्य हुँ भन्न सक्नुहुनेछ। यी कथाहरू कुनै दन्ते कथा होला, पछि कसैलाई सुन्न मजा होला या सुनेर दुखी होलान् मानिसहरू, तर आज यो वास्तविकता हो। सिन्धुलीको चाहिँ तपाईँहरूको कस्तो ठाउँ हो अलिकति बताइदिनुहुन्छ?
सिन्धुली मध्य पहाडी भएको।
नानीको स्कुल अहिले कुन स्कुल, कस्तो स्कुल लगाइरहनु भएको छ?
स्कुलमा बोर्डिङमै लगाएर छु, तल बजारमा छ, साथी प्रिन्सिपल छ, त्यो भएर फीहरू केही पनि लिँदैन, उसले फ्रीमा पढाइदिएको छ स्कुलमा चाहिँ। मेरो अवस्था यस्तो देखेर उसले पछि सक्नुभयो भने तिर्नु भनेको छ। त्यति।
घर परिवारमा यस्तो किसिमको अप्ठ्यारो परिसकेपछि तपाईँलाई गाह्रो त छँदै नै छ। सबभन्दा श्रीमान यस्तो किसिमको होइन खतरनाक रोग एउटा मृगौला फेल भइसकेको कुरा पहिलोचोटि थाहा पाएपछि कस्तो महसुस गर्नुभयो?
उहाँको त्यस्तो खबर सुनिसकिसके पछाडि फोन गर्दाखेरि उहाँ बोल्नै भएन। कहाँ हुनुहुन्छ भन्दाखेरि नि म हस्पिटलमै छु भन्नुभयो। उहाँले नि बोल्न सक्नु भएन। पछाडि चाहिँ उहाँलाई गर्दाखेरि भाइले जवाफ दिनुभयो किडनी फेलर भन्दाखेरि चाहिँ मलाई त्यतिखेर लागेको थियो म कतै गएर मरौँ जस्तो लागेको थियो, तर म कसरी मर्ने, मेरो नानी थिए। त्यसपछि म घरमा सबै रुवाबासी भयो। अनि म काठमाडौँ आएँ। मलाई लाग्थ्यो पहिला काठमाडौँ आउँदाखेरि गाडी पल्टिँदाखेरि म मर्छु कि नपल्टिन्छ कि भन्ने मलाई त्यस्तो महसुस हुन्थ्यो। त्यतिखेर म बाटोमा आउँदाखेरि यो गाडी पल्टे नि हुन्थ्यो जस्तो महसुस भयो मलाई। त्यसपछि साथीहरूको सहयोग, आफन्तको सहयोगले एक हप्तामा दिल्ली पनि लिएर गयौँ। वहाँनिर फर्टिस हस्पिटल र सर गङ्गाराम हस्पिटलमा गयौँ। गङ्गाराम हस्पिटलमा जाँदाखेरि पहिला त डक्टरले भन्नुभएको थियो नर्मलै स्टेजमा भन्नुभएको थियो, किनकि उहाँको स्वेलिङहरू फुलिएको सुन्निएको केही अवस्था थिएन। त्यसपछि त्यहाँ गएपछि उहाँले भन्नुभयो पछि अनि रिपोर्ट आएपछि किडनी फेलर भयो। हामीलाई त्यहाँ पनि होइन कि भन्ने महसुस भएर फेरि अर्को फर्टिस हस्पिटलबाट सर गङ्गाराम हस्पिटल पनि गयौँ। त्यहाँ जाँदाखेरि त्यहाँ पनि फेलर देखाइदिनु भयो अनि रिपोर्ट आयो। त्यसपछि हामी फर्केर 10-15 दिनपछि आयौँ, टिचिङमा आएँ। टिचिङमा आइसकेपछि डक्टरले भन्नुभयो ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभयो। ट्रान्सप्लान्ट गर्नुपर्छ भनिसकेपछि 3 महिनाभित्रमा तपाईँले ट्रान्सप्लान्ट गर्नु भन्नुभयो। अब हामीसँग खर्च पनि थिएन, हामीसँग जे थियो थियो अलिअलि, तर बेचबिखन गर्नलाई भन्ने बित्तिकै गाउँको खेतहरू थियो, त्यही पनि अब कसैले पनि नलिने, त्यही पनि आफन्तहरूसँग छिमेकीहरूसँग सबैले अलरेडी चन्दा उठाउने गर्नुभयो, तर त्यो उपचार खर्चमै 2 लाख 2.5 लाख जति भएको थियो, त्यो उपचार खर्चमै भएको थियो। पछि फेरि 2 महिनापछि डाक्टरले औषधि खानु भन्नुभयो। त्यो एउटा गोलीलाई पनि 150 रुपियाँ पर्ने थियो, एउटा रेनहोल्ड भन्ने ट्याब्लेट थियो। त्यो 150 रुपियाँ ट्याब्लेटको दबाई पनि हामी खान नसक्ने अवस्थामा थियौँ। कसरी हुन्छ, ऋण गरेर हुन्छ, यतापट्टि हुन्छ, आफन्तहरूसँग 2 लाख 1 लाख 50,000 10,000 20,000 सबैसँग मैले ऋण मागेँ। ऋण माग्दा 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 गएर मैले त्यो औषधिहरू उहाँलाई पटक पटक खुवाएँ। कहिले त त्यो बिचमा छुट्थ्यो त्यो औषधि पनि। घरमा पनि रोपाइँहरू गर्नु पनि, यताउता खेतीपाती गर्नु पनि म नाना लिएर बस्थेँ, गाउँमा बस्थेँ। यहाँ बहिनीहरू हुनुहुन्थ्यो, उहाँ यहाँ बस्नुहुन्थ्यो। पछि चेकअप एकदम सास फेर्न राति गाह्रो भएपछि फेरि डायलिसिस गर्नुपर्ने अवस्था आयो। अनि यहाँनिर टिचिङ हस्पिटलमा एडमिट गर्नु परेपछि म तुरुन्तै फेरि टिचिङ हस्पिटलमा आएँ र लगातार म उहाँसँग बस्न पनि सकेको छैन। यतिखेर मैले उहाँको साथ दिनुपर्ने हरेक, किनकि मेरो एकातिर छोरी छ, एकातिर श्रीमान, घरिघरि त म मरौँ जस्तो लाग्छ।
अहिले कति कक्षामा पढ्नुहुन्छ नानी?
टुमा।
अनि बाबाको कति माया लाग्छ?
बाबाको मलाई धेरै माया लाग्छ।
बाबालाई चाहिँ यस्तो किडनी सम्बन्धी प्रब्लम छ भन्ने कुरा चाहिँ तपाईँलाई कहिले थाहा भयो?
मलाई मम्मीले भन्नुभएको थियो बाबाको किडनी निकी भएर कहिले बसौँ सँगै, कहिले बसौँ जस्तो लाग्थ्यो।
अरू साथीहरूको चाहिँ बाबा मम्मीले स्कुल लिन आउँदाखेरि तपाईँको चाहिँ
बाबा यहाँ हुनुहुन्छ, म घरमा हुन्छु, म स्कुल जान्छु। बाबाको याद आउँछ। बाबा के गरेर बस्नुभयो यतितिर।
यो परिवारको पीडा म शब्दबाट तपाईँलाई कसरी भनौँ, कसरी बुझाउँ? लाखौँ लाख शब्दहरूको भण्डार मसँग भए पनि यो परिवारभित्रको पीडा म कहिल्यै कहिल्यै व्यक्त गर्न सक्दैन। सायद मैले व्यक्त गरेँ भने पनि त्यो दुनियाँले नबुझ्ला। आज यो परिवारको पीडाको कथाले सायद तपाईँको जिन्दगीमा कहीँ कतै थोरै मात्र पोल्यो भने पनि तपाईँहरूले म छु है भन्न सक्नुहुनेछ। यो परिवारभित्रको एउटा सदस्य भएर सोच्ने हो भने म निशब्द हुन्छु, नाजवाफ हुन्छु। एउटा सानो नानीको यी अनुरोधहरू, पीडाहरू तपाईँ समीपमा प्रस्तुत गरिरहँदा पटक पटक मेरा गलाहरू अवरुद्ध भए, प्रश्नहरू मैले गर्ने प्रश्नहरू मैले आफैले भुलेँ। यो बेला, यो समयमा यो परिवारको पीडा, यो परिवारको चोट तपाईँ समीप प्रस्तुत गरिरहँदा म विवश छु यो कुरा भन्न कि यस्ता कथाहरू, यस्ता व्यथाहरू नेपालीले कहिल्यै पनि भोग्न नपरोस्। यस्ता कथाहरू पटक पटक तपाईँको समीपमा प्रस्तुत गर्न नपरोस्। देश नेपालमा बस्ने नागरिकहरू स्वस्थ रहन्। आज यस्ता स्वास्थ्य उपचार नपाएर आत्महत्या गर्न पाए पनि हुन्थ्यो भनेर रहर गर्ने नेपालीहरूको एउटा ठुलो हिस्सा छ। राज्यले सुनिदियोस् यस्ता आवाजहरू। प्रत्येक हस्पिटलमा बस्दाखेरि महँगो औषधि, महँगो उपचार खर्च र खर्चको अभावमा यसरी कुनै नेपाली छटपटिन नपरोस् भनेर कामना बाहेक के नै पो गर्न सक्छु र यति बेला आजको यो समय, यो पल, यो परिवारसँग बिताइरहँदाखेरि म आफै पनि धेरै घाइते भएको अनुभूति गरिराखेको छु। प्रत्येक दिन हामी आफ्नो काम पेसाभन्दा पनि आफ्नो स्वास्थ्यको निमित्त सचेत बनेर अगाडि बढ्न जरुरी छ, किनकि मसँग त यस्ता दर्जनौँ बिरामीहरूको लाइन छन्, क्युमा छन्, बचाउनुहोस् भन्नेहरूको आवाज धेरै ठुलो छ। त्यसैले आज उहाँको पीडा तपाईँको समीपमा प्रस्तुत गरिरहँदाखेरि हामी स्वयं पनि यस्ता ठुला ठुला kidney fail, cancer, blood cancer, विविध किसिमका अहिले रोगहरू आइरहेका छन्, खतरनाक खतरनाक रोगहरू। यसको लागि हामी आफै पनि सचेत हुन जरुरी छ। नमस्कार।
मेरो बाबाको लागि उपचार धेरै पैसा चाहिन्छ।
सबैले सहयोग गरिदिनु होला, बचाइदिनु होला मेरो बाबालाई प्लिज। म बाबालाई धेरै माया गर्छु।
दिन जान्ने मान्छेहरूले सही र उपयुक्त मान्छेलाई दिन्छन् र दिएकामा ऊ आफै पनि खुसीहरू बटुल्छन्। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।